राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकले लोकतन्त्रमा नागरिकले बोल्ने र सरकारले सुन्ने भएपनि त्यसको विरुद्धमा मुलुकी ऐन नआएको बताउनु भएको छ। क्रान्तिकारी पत्रकार संगठन नेपाल काठमाडौँले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले संविधानमा स्वास्थ्य, शिक्षा, रोजगार सहित आधारभूत कुरा मौलिक लेखिएको संविधान जारी भइसकेकोले मुलुकी ऐन आवश्यक नभएको बताउनुभयो। पाठकले मुलुकी ऐनबारे आयोगले आधिकारिक धारणा छिटै सार्वजनिक गर्न लागेको बताए। लोकतन्त्रको आधारभूत मान्यतामाथि प्रश्न उठ्ने गरी आएको कानुनलाई सच्याउनु पर्ने बताउनुभयो। आयोगका सदस्य पाठकले नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्डले आफ्नो मानव अधिकार हनन भएको भनेपछि आफू सर्वोच्च अदालत पुगेको बताउँदै शाहीकालमा सेनाले भन्दा प्रहरीले नराम्रो व्यवहार गरेको बताउनुभयो। पाठकले मुलुकी ऐनमा ल्याएका कानुन विरुद्ध हुने आन्दोलनमा हाम्रो ऐक्यबद्धता रहने बताउनुभयो।
यस्तो सिल थियो कि गाडीको त्यो त जीप हो तैपनि पुरै प्रहरी लट्ठीले गाडीलाई धकेलिरहेछ। हामी अगाडि बढ्न कोसिस गर्छौँ, 10 मिनट जति त कोसिस पनि गऱ्यौँ, फेरि लाग्ला भन्ने पिर छ, फेरि केही होला भन्ने छ। अनि 24-25 मिनट संवाद भएछ। मैले झ्यालको सिसा खोलेँ र डिएसपीसँग मैले संवाद गरेँ कि मेरो अधिकार छ, किन पहिला मसँग हुनुहुन्छ उहाँ, कि मेरो अधिकार, म उहाँको स्टेटमेन्ट लिन्छु, आयोगमा जान्छु। उहाँ यहाँबाट आयोगसम्म हिँडेर जान सक्नु भएन, उहाँको अधिकार, मानव अधिकार जोखिममा पर्यो अनि मैले राखेँ, त्यो मेरो अधिकार हो। यसो हरेक तर्क गर्दाखेरि भएन। एउटा शब्द उहाँको थियो, त्यो पनि भनौँ, गृहमन्त्रीजीको आदेश हुन्छ भने हामी फर्किन्छौँ। मैले प्रहरीको उच्च अधिकारीसँग पनि कुरा गरेँ, गृह मन्त्रालयको पदाधिकारीसँग पनि कुरा गरेँ, मन्त्रीजीसँग सकिएन। धेरै पटक छोरा कहाँ पुग्थ्यो, संवाद हुन सकेन। र अन्ततोगत्वा 26 मिनट 25 मिनटको संवादपछि अनि मैले भनेँ कि ल्याउनुहोस् तपाईँको पक्राउ पुर्जी, हेरौँ के रहेछ। त्यो लियो। अनि एकराज भण्डारीजी पनि पछाडि गाडीमा सँगै थियौँ हामी, वकिल साहबहरू दुईजना अरू हुनुहुन्थ्यो। पढ्नुहोस् त भण्डारीजी भनियो, उहाँले पढ्नुभयो। अनि फेरि हामीले सिसा बन्द गऱ्यौँ। अनि प्रकाण्डज्यू नेताज्यूले भन्नुभयो, होइन अब म जान्छु, अब म जान्छु, तपाईँलाई म मैले पार्दिनँ, अब म जान्छु। अनि ढोका खोलेर जानुभयो। प्रहरीले पुर्जी दियो र गाडीमा राखेर लिएर गयो। मैले त्यो बेलामा दुःख मनाएँ साथीहरूसँग, आयोगमा सबै विवरण पेश गरेको छु, यसमा गम्भीर छलफल होस् भनेर राखेको छु। मलाई मृत्युसँग डर लाग्दैन, जीवनमा कोहीसँग पनि डर लाग्दैन, सिद्धान्तसँग र नैतिकतासँग डर लाग्छ। कहीँ गल्ती हुन्छ कि भनेर डराउनु पर्ला, नत्र यो शक्तिसँग डर लाग्दैन। राष्ट्रिय मानवाधिकार आयोग र म प्रेस स्वतन्त्रता र मानवाधिकार रक्षाको लागि बाँचुन्जेल हामी खडा हुन्छौँ र यस प्रकारको गतिविधि हुन दिन्नौँ। मैले सम्बन्धित निकायलाई भनिसकेको छु, फेरि पनि अदालतमा यस्ता कुराहरू हुन सक्छन्, म आउँछु। अर्को पटक त सिल गरिएको छ भन्ने शब्द हामीले सुन्न नपरोस्।
त्यस्तै नेपाल पत्रकार महासंघका उपाध्यक्ष दिलीप थापा मगरले मुलुकी ऐनमा ल्याएको कानुन पत्रकारको गर्दनमाथि हतियार भएको बताउनुभयो। उहाँले पत्रकार पेसा छोड्नुपर्ने अवस्था आएको बताउँदै त्यस विरुद्ध नेपाल पत्रकार महासंघले आन्दोलनको घोषणा गरेको जानकारी दिनुभयो।
अब हाम्रो पत्रकारिता के समाप्त हुन लागेको हो? के अब हामीले यो पेसा छोड्नुपर्ने हो? हाम्रो पेसा त्यसै पनि त खुकुरीको धारमा बसेर गर्नुपर्ने पेसा हो। त्यसमाथि पनि अहिले जुन कानुन बनाइएको छ, हाम्रो गर्दनमाथि एउटा तरबार झुन्डिएर हामीले आफ्नो पेसा गर्नु परेको अनुभूति भइरहेको छ भन्ने कुरा जस्ता भनाइहरूका साथ साथीहरूले सोध्ने गर्नुहुन्छ, हामीलाई भन्ने गर्नुहुन्छ, यी तिनै नेताहरू होइनन् जसलाई जुन बेला यिनीहरूले आन्दोलन गरिरहँदाखेरि यिनीहरूको आन्दोलन सफलतामा पुग्न नसक्दाखेरि तितर बितर भइरहँदाखेरि हामी त्यही पत्रकारहरूले जब जब उहाँहरूको आन्दोलन भइरहेको थियो त्यो आन्दोलनमा हामीले पनि पुलिसको लट्ठी, गोली, बुट र आन्दोलनको ढुङ्गा सहेर हामीले त्यो आन्दोलन सफल बनाउनका लागि हामीले कलम चलाउँथ्यौँ, हामीले क्यामेरा चलाउँथ्यौँ। हामी फिल्डमा गएर हाम्रा थुप्रै साथीहरू, कतिपय साथीहरूको टाउको फुट्यो, कतिपय साथीहरूको शहादत प्राप्त भयो र त्यो बेला यिनै नेताहरू थिए। आज पनि कुनै भाषणहरू गर्दाखेरि भन्ने गर्छन्, नेपालको चौथो अङ्ग यदि चौथो अङ्ग नभइदिएको भए 62-63 को जनआन्दोलन सफल हुँदैन भन्ने कुरा यिनले बयान त गर्ने गरिरहेका छन्।
कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व सचिव प्रभात चलाउनेले शहीदको नाममा मुलुकी ऐनमा आएको कानुनले विचार, प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथिको हमला भएको बताउनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।